हेलो एभ्रिवान, जय नेपाल। तपाईहरु सबैजनामा मेरो सादर नमस्कार। यो नेपाली माटोसँग प्रेम भएका र यसको अनुपम स्नेहले बाँधिएका मेरा सम्पूर्ण देश विदेशमा रहनुभएका बाआमा, दाइ दिदी, साथीभाइ एवं इष्टमित्रहरूमा यस नयाँ वर्ष 2083 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यस नयाँ वर्षले हामी सम्पूर्ण नेपालीहरूलाई एउटा नयाँ र सुनौलो अवसर प्रदान गरेको छ। हामीले आफ्नो जीवनलाई सार्थक बनाउनको निम्ति बितेको समयमा अधुरो रहेका लक्ष्यहरूलाई अब पुरा गर्नको निम्ति आफ्नो पहिचानको साथसाथै आफ्नो देशप्रतिको समर्पणको निम्ति आफ्नो अधिकारको माग त सबैले गर्नुहुन्छ हैन, तर आफ्नो जिम्मेवारी र दायित्वबाट सधैँ विमुख भइन्छ। तसर्थ अबदेखि आफ्नो सम्पूर्ण जिम्मेवारी र दायित्वलाई इमान्दारीपूर्वक पुरा गर्ने अठोटका निम्ति हामीलाई पुनः यो नयाँ वर्षले एक सुनौलो अवसर प्रदान गरेको छ, जसको महत्त्व बुझेर आफ्नो जीवनमा उतार्नु हाम्रो जिम्मेवारी हो। वास्तवमा भन्ने हो भने म साँच्चीकै एकदम दुखी महसुस गर्छु यो देशको अवस्था हेरेर। कहिलेकाहीँ लाग्छ कि के साँच्चीकै नेपाल भनेको सतीले सरापेको देश हो कि? थाहा छ हजुरहरूलाई, म हिन्दू हुँ, मुस्लिम हुँ, यससँग मलाई कुनै फरक पर्दैन, किनकि मेरो सबभन्दा सम्मानको विषय हो कि म एउटा नेपाली हुँ। मेरो अस्तित्व यो नेपाली भूमिसँग गाँसिएको छ। मेरो जीवन नेपाल आमाको आँचलको छायामा बितेको छ। यो मेरो लागि कुनै स्वर्गभन्दा कमको गौरवपूर्ण विषय होइन। तर मलाई एकदम दुःखद महसुस हुन्छ जब म यो देशको नागरिक एवं जनतातिर आफ्नो दृष्टि पार्छु। माफ गर्नुहोला, तर मलाई यो देशको जनता कहिलेकाहीँ कुनै भेडा बाख्रा भन्दा कम लाग्दैनन्, जसलाई जता मोडियो बस हातमा झन्डा र केही नाराहरूको प्ले कार्ड लिएर हिँडिहाल्छौँ। हामी कहिले पनि यो सोच्दैनौँ कि हामी पनि मान्छे हौँ, बौद्धिक क्षमता हामीसँग पनि छ भने किन हामीले कहिल्यै पनि आफ्नो हित र अहितका कुराहरू छुट्याउन सकिरहेको हुँदैनौँ। सुनेको थिएँ कानुन अन्धो हुन्छ, अहिले जनता त अन्धो बहिरो लाटो सब भइसकेका छन्। त्यही भएर न त सही गलत देखिन्छ, न त सही गलत सुनिन्छ। तर एउटा कुरा छ हामीभित्र, हामीले अलिकति पढेको परिचय चाहिँ दिन्छौँ है। त्यही दर्शाउनलाई होला कसैले केही कुरा लेखेर दियो कि हामी त्यसैलाई उच्चारण गर्दै नारा लगाएको नाम दिन्छौँ। तर हामीलाई आफै थाहा हुँदैन कि सत्यको पक्षमा बोल्दैछौँ कि असत्यको पक्षमा, हामी धर्म बनाउने तर्फ छौँ कि धर्म मेटाउने क्रममा छौँ। यो सब कुरासँग हामीलाई के सरोकार? हामीले त बस यो देखाउनु छ कि हामीलाई शुद्ध उच्चारण गर्न आउँछ, किताब पढ्न आउँछ। महोदय, कहिले एकछिनलाई सोच्नु भएको छ र कि जब तपाईँले अधर्मलाई, असत्यलाई जबरजस्ती सत्य बनाउनको निम्ति अनावश्यक सडकमा उत्रिएर नारा जुलुस गर्नुहुन्छ, त्यतिखेर तपाईँको आफ्नै सन्तानले, आफ्नै भाइ बहिनीहरूले पनि तपाईँमाथि थुक्छन् होला, आफ्नो अस्तित्वमाथि कलङ्क महसुस गर्छन् होला कि उहाँहरू तपाईँसँग सम्बन्धित छन्। किनकि जुन कुरा पुरै देशलाई थाहा छ कि यो गलत हो, त्यसलाई हजुरले बस केही पैसा र पावर पाउनको निम्ति सही तुल्याउने प्रयत्न गर्नुहुन्छ। वास्तवमा भन्ने हो भने यो देशमा जति राम्रो शासक आए पनि यो देश बनाउन गाह्रो नै पर्छ, किनकि मुख्य अवरोध त हामी नै हौँ। पहिला हामीले आफ्नो भोट दिएर कुनै शासक बनाउँछौँ, फेरि एक दुई महिनामा त्यसलाई पतन गर्ने हेतु नारा लगाउँदै हिँड्छौँ। कुरा के छ भने हामीले भ्रष्टाचार मुक्त देशको माग गर्छौँ, तर जब वास्तवमा सरकारले भ्रष्टाचार विरुद्ध कदम चाल्न सुरु गर्छ त्यतिखेर पनि हामीलाई नै आपत्ति हुन्छ, किनकि कतै न कतै भ्रष्टाचार हामीद्वारा नै जीवित छ यो देशमा। अहिले तपाईँ देशको कुनै पनि क्षेत्रमा भए पनि तपाईँलाई थाहा होला कि तपाईँले आफ्नो मुटुमाथि हात राखेर यो कसम खान सक्नुहुन्न कि तपाईँले भ्रष्टाचार गर्नुहुन्न। अहिले सबभन्दा दुःखद कुरा, जुन विद्यालयमा हामीलाई भ्रष्टाचार गलत भनेर सिकाइन्छ त्यहाँ पनि भ्रष्टाचारको उत्कृष्ट भूमिका देख्न पाइन्छ। यदि वास्तविक रूपमा यो देशको जनताले नयाँ र भ्रष्टाचार मुक्त नेपाल चाहनुहुन्छ भने बिना मतलब सडकमा जुलुस निकाल्ने काम बन्द गर्नुपर्छ, किनकि एक त हामीले आफ्नो समय र चरित्र दुवै नष्ट गरेका हुन्छौँ, अर्को जो काम गरिरहनु भएको छ उहाँहरूलाई पनि डिस्टर्ब गरिरहेका हुन्छौँ। किन सधैँ बेरोजगारीको परिचय दिनु पर्यो हामीले?
कुरा देशको हित विपरीत नै किन नहोस्, हातमा झन्डा उठाएर सडकमा आइहालिन्छ। यो कतिको राष्ट्रभक्ति र चरित्रवानता भयो महोदय? देशको झन्डाले नै हामीलाई यो कामको कारण खुब गाली गर्छ होला, कहिले सोच्नु भएछ? अबदेखि तपाईँहरूले अरूको कुरा नसुनेर आफ्नो विवेकको समेत प्रयोग गर्नुपर्छ है, किनकि हाम्रो यो अनावश्यक कार्यले काम गर्नेहरूलाई पनि उत्तिकै समस्या हुन्छ र यसरी आपसमा मतभेद गर्दै र फुट्ने कारणले देशभित्र र बाहिरका शत्रुले पनि शासन जनाउने प्रवृत्ति बढेको पाइन्छ। तसर्थ भाइ फुटे गमाल लुटे नगर्दै हामी सबैले आफ्नो अधिकारको साथै आफ्नो दायित्व र जिम्मेवारीको बोध गर्ने नयाँ विचारको अठोटको साथ यस नयाँ वर्षको सुरुवात गर्नेछौँ भन्ने मलाई पुरा भरोसा छ। र यसैको साथ एकपटक फेरि मेरो सम्पूर्ण राष्ट्रप्रेमी नेपाली परिवारमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यदि मैले केही अनुचित वाणीको प्रयोग गरेको छु जसले वास्तविक राष्ट्रप्रेमीको मर्मलाई आघात पुर्याएको छ भने म क्षमा प्रार्थी छु। बाँकी राष्ट्रद्रोहीहरूको मर्मलाई आघात पुगेको छ भने यो मेरो लागि कतै न कतै एउटा गौरवको कुरा हुनेछ। एन्ड सबैजनालाई ह्याप्पी न्यू इयर 2083।